शुभकामना मन्तव्यका लागि नेपाली कांग्रेस जाजरकोटका पूर्व सभापति आदरणीय सनत कुमार कार्कीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। नेपाली कांग्रेसको जिल्ला सम्मेलनको अध्यक्षता गरिरहनु भएको नेपाली कांग्रेस जाजरकोट सभापति दीपक जंग शाहज्यू, नेपाली कांग्रेसको प्रथम नै हो यो जिल्ला सम्मेलनको प्रमुख आतिथ्यता गर्ने नेपाली कांग्रेसका केन्द्रीय महामन्त्री एवं पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काज्यू, त्यसरी नै विशेष अतिथिका रूपमा पूर्व राज्यमन्त्री एवं पूर्व सांसद र पूर्व सुर्खेत नेपाली कांग्रेसका सभापति तप्त विष्टज्यू, त्यसरी नै अप्पर हाउसका सांसद धन खतिवडाज्यू, उहाँ महिला सङ्घको महासचिवज्यू पनि हुनुहुन्छ र अन्य यो कार्यक्रमलाई सफल पार्नका निम्ति गाउँदेखि सुर्खेत नेपाली कांग्रेस जिल्ला शाखाबाट पाल्नुहुने सम्पूर्ण नेपाली कांग्रेसका साथीहरू र विभिन्न शुभेच्छुक भाती सङ्घ सङ्गठनका साथीहरू र पत्रकार साथीहरू, हामी धेरै कालपछि नेपाली कांग्रेस जाजरकोटमा प्रथम रूपमा भए पनि जिल्ला सम्मेलन हामी गर्न गइराखेका छौँ र मलाई गर्व लागेको छ यो सम्मेलनको प्रथम सम्मेलनको शुभारम्भ नै हामीले हाम्रै कर्णाली प्रदेशका नेपाली कांग्रेसका अग्रणी नेता महामन्त्री पूर्ण खड्काज्यूबाट गर्न सफल भएका छौँ। मलाई अहिले पनि त्यो इतिहास स्मरण गर्न म चाहन्छु। त्यो त्यही ठाउँ थियो, यही ठाउँमा हामीले कुनै बेला 46 पछि 47 सालमा महामन्त्रीका रूपमा गिरिजाप्रसाद कोइराला आउनुभएको थियो र उहाँ प्रधानमन्त्री भएर आउँदा पनि मैले धेरै त्यति तत्कालीन अवस्थामा म पार्टी सचिव थिएँ र हामीले धेरै गतिविधिहरू गिरिजाप्रसाद कोइरालाका गतिविधिहरू कार्यक्रमहरू हामीले यहीँ नै गरेका थियौँ र आज सौभाग्यवश नेपाली कांग्रेसका होनहार नेता महामन्त्री पूर्ण खड्का जो 6 नम्बर प्रदेशकै र हाम्रो छिमेकी जिल्लाको सुर्खेतको पनि नेता अर्थात् नेपाली कांग्रेसको महामन्त्रीका हैसियतले एउटा अग्रज नेताका रूपमा जुर्मुराको नेताका रूपमा हामीले पाएका छौँ। हामी यस मानेमा पनि अत्यन्तै गर्व गरेका छौँ र हामीलाई यो सम्मेलनबाट हामी धेरै अरू कुराबाट भाव विरल भयौँ कि जस्तो लाग्यो। साँच्चीकै यो सम्मेलनको उद्देश्य मलाई लाग्छ नेपाली कांग्रेसले अहिले प्रमुख प्रतिपक्षमा रहँदाखेरि आफूले नगिचबाट वर्तमान सरकारले गरेका गतिविधिहरू हुन् वा नेपाली कांग्रेसलाई अगाडि लैजानका निम्ति हामीले लिने नीतिहरू र खास गरी अझ उहाँलाई त मलाई लाग्छ नेपाली कांग्रेसले नेपाली कांग्रेसको विधानको मस्यौदा तयारी गर्न संयोजकका रूपमा पनि उहाँलाई राखेको छ। त्यस हिसाबले पनि हामी आज यहाँ धेरै स्थानीय निकायमा काम गर्ने प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ। त्यसरी नै नेपाली कांग्रेसका वडा गाउँदेखि धेरै साथीहरू यहाँ आउनुभएको छ। मलाई लाग्छ उहाँबाट उहाँले दिने निर्देशन महामन्त्रीका हैसियतले नेपाली कांग्रेसको नीति के छ, नेपाली कांग्रेसको भावी कार्यक्रम के छ र नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षमा भइरहँदा हाम्रो भूमिका के रहिरहेको छ भन्ने विषयमा यो सम्मेलनले एउटा अहिले हामीले उपस्थिति पनि गराएको छौँ र साँच्चीकै महामन्त्रीज्यूले हामी सबैलाई एउटा मार्गनिर्देशन प्राप्त हुनेछ भन्ने कुरामा म पूर्ण आशावादी छु र यो सम्मेलनको उद्देश्य पनि त्यो हो भन्ने मलाई लाग्दछ। हामी छोटो समयमै पनि भए पनि हामीले गाउँका साथीहरूलाई यो रूपमा प्रस्तुत गरेका छौँ। जानेर स्थानीय स्तरको नेपाली कांग्रेसको कुरा छ, नेपाली कंग्रेस जाजरकोटको सन्दर्भमा हेर्दा हामी केन्द्र जस्तो गुट उपगुटमा विभाजित छैनौँ र हामी सधैँ चिन्तन गर्छौँ। हामी कहिलेकाहीँ काठमाडौँमा पुग्दा केन्द्रीय नेताहरूसँग भेट्दा मात्रै हामी महसुस गर्छौँ। हामी एउटा नेता कहाँ भेट्न जाँदा अर्को नेताले आशंकाको दृष्टिकोणले हेर्ने, अर्को नेता कहाँ जाँदा अर्को नेताले आशंकाको दृष्टिकोणले हेर्ने र एउटा गुट उपगुटको सिर्जना मलाई लाग्छ जिल्लामा बस्ने, गाउँमा बस्ने साथीहरूबाट होइन, यो केन्द्रबाट उत्पादित भएको छ र हामी सधैँ चिन्ता गर्छौँ र जाजरकोटमा तर त्यो कुरालाई अलि अछुतो रूपमा राख्न हामी चाहन्छौँ। र त्यही प्रसङ्गमा म बारम्बार हाम्रो महामन्त्रीज्यू कहाँ पनि म पुग्ने गर्छु र तर उहाँले जहिलेसुकै एउटा पार्टीका लागि सधैँ चिन्तन गर्नुभयो। उहाँलाई कुनै स्वार्थ छैन। मैले नगिचबाट पनि निहालेको छु र उहाँले कुनै व्यक्तिका पछाडि, कुनै गुटको पछाडि यो गुट, यो गर, ऊ गर भनेर कहिले पनि भन्नु भएन। र तर उहाँलाई एउटा चिन्ता थियो, नेपाली कङ्ग्रेसलाई कसरी सुदृढ गरेर लैजाने। उहाँ म बसिराखेकै बेलामा पनि उहाँले धेरै अन्य पार्टीभित्रका धेरै अन्य साथीहरूलाई पनि त्यही किसिमले त्यही भावनाले ओतप्रोत भएर आफ्नो भावनाहरू र यसरी जानु पर्यो भनेर भनिराख्नुहुन्छ र त्यो चिन्तामा लागिराख्नु भएको छ। मलाई लाग्छ भोलिका दिनहरूमा उहाँ यो कुरामा पार्टी एक ढिक्का भएर लैजाने क्रम प्रणमा उहाँ लागि पर्नु भएको छ। मलाई विश्वास छ नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर एउटा यसको सबल नेतृत्व पनि आफूले लिन सक्ने कुरामा सबल हुनुहोस् भन्ने मेरो पनि शुभकामना छ। हामी गर्व गर्छौँ यो 6 नम्बर प्रदेश, चाहे त्यो हिजोका दिनहरूमा मध्यपश्चिमाञ्चल भएको अवस्था होस्, त्यति बेला पनि हामी भन्थ्यौँ हाम्रो नेता पूर्णबहादुर खड्का, तर कहिलेकाहीँ दिग्भ्रमित पनि हुन्थ्यो। मलाई कहिलेकाहीँ दुःख पनि लाग्थ्यो। उहाँ प्रष्ट रूपमा भनिदिनुहुन्थ्यो। कहिलेकाहीँ त्यस्तो गर्दा हामी कार्यकर्ताहरू अपेक्षाकृत रूपमा के हुँदैछ भने केही भनिदियोस्, केही कुरा सुनिदियोस् र केही समय हामीलाई पनि दियोस्, हामी यो चाहन्छौँ। र तर म जति बेला पनि गएँ अथवा अहिले मैले टेलिफोन गर्यो अथवा कार्यकर्ताहरूको सबैको पनि भावना के हुँदो रहेछ भने हामीलाई पनि गाउँबाट जिल्लाका कार्य नेताहरूलाई फोन गर्यो भने फोन उठाइदिएन भने साथीहरू दिक्कत मान्छन्। त्यस्तै हामीले पनि केन्द्रका हामीलाई पनि उनीहरू गाउँबाट आएका साथीहरूलाई अपेक्षा हुन्छ यो जिल्ला लेभलको नेता हो र यसले केन्द्रमा भन्यो भने यसको कुरा पहुँच छ र यसबाट पनि केही कुराहरू हुन सक्छ भन्ने उनीहरूले अपेक्षा राखेको हुने रहेछ। यो स्वाभाविक पनि हो। त्यसैले तर कता न कता केही कुराहरू हुन सक्छन्, सबै कुराहरू हामीले भनेपछि सबै कुरा हुन्छन् भन्ने होइन। तर हामीले यो मैले व्यक्तिगत रूपमा अहिले मैले प्रशंसा गरेको होइन, तर एउटा सानो कुरा हामीलाई के लागेको थियो भने यही समानुपातिकका कुराहरू अथवा हिजो यो नेतृत्व गर्ने कुराहरू आज जाजरकोटमा कम्युनिस्टहरूका 8-8 9-9 वटा सांसद भइरहँदा, चाहे त्यो अप्पर हाउसको कुरा गर्नुहोस्, चाहे त्यो प्रतिनिधि सभाको कुरा गर्नुहोस्, चाहे त्यो विधानसभाको कुरा गर्नुहोस्, यहाँ 8-9 जना सांसद भइरहँदा नेपाली कङ्ग्रेसको तर्फबाट हामीले अत्याधिक रूपमा समानुपातिकमा मत राख्दा राख्दै पनि र हाम्रो क्षमतावान कार्यकर्ता रहँदा रहँदै पनि हामीले त्योबाट वञ्चित रहनु पर्यो। हामीले दुःखका साथ भन्छौँ र हामीलाई भन्ने हक पनि छ जस्तो मलाई लाग्छ। पूर्णदालाई हामीले यो भन्ने अधिकार पनि राख्छौँ, किनकि उहाँ हाम्रो नेता हो। तर हामीले त्यो कुनैबाट पनि आज नेपाली कङ्ग्रेस त्योबाट पनि वञ्चित रहनु पर्यो। धेरै समय हामीले सुन्यौँ त्यति बेलै हुम्लाको साथी अथवा अर्को यो सिफारिस भएर गयो। हामी के चाहन्छौँ भने नेपाली कङ्ग्रेस आज त्यो एउटा मात्रै भए पनि हामीले राख्न सकेको भए हामीलाई धेरै ऊर्जा प्रदान हुन सक्थ्यो। हो, हाम्रो पनि कुराको सुनवाई हुन्छ। जाजरकोट जिल्लाले गरेको जुन किसिमको समानुपातिकमा होस् अथवा अन्य गतिविधिमा होस्, गरेको कुराको सुनवाई केन्द्रले गर्छ र हाम्रो नेता फलानु हो भन्ने ठाउँ रहन्थ्यो भन्ने हामीलाई लागेको हो।
र त्यो मात्रै मैले भनिनँ, मैले अघि न साथीहरूले केही कुराहरू राख्नुभयो, जस्तो दुर्गम क्षेत्र विकास समितिको उपाध्यक्षसम्म भइदिएर हाम्रो मान्यज्यू तत्कालीन मान्य भूतपूर्व भइसकेपछि त्यहाँबाट लिने प्रचलन छ र दीपकजङ शाह हाम्रो पार्टी सभापतिलाई उपाध्यक्ष बनाइसकेपछि पनि बाहेक हामीले त्यसबाट धेरै उपलब्धि हासिल गर्न सक्यौँ। मलाई लाग्छ आज जुन खडा नेपाली कङ्ग्रेसको बिल्डिङ जाजरकोटमा खडा भएको छ उहाँको अथक प्रयासबाट हो। यसमा भन्न कसैले हिचकिचाहट गर्नु पर्दैन। एउटा सानो ठाउँ पाएपछि त हामीले त काम गरेर देखाउन सक्दो रहेछ त। त्यो मात्रै मैले एउटा उदाहरणको रूपमा दिएको। उहाँले दुर्गम क्षेत्रको उपाध्यक्ष भइरहँदा आफूले गर्ने त्यो ठाउँबाट गर्नुपर्ने कामहरू त उहाँले कति गर्नुभयो, त्यसको मैले लेखाजोखा गर्न खोजेको होइन। तर समष्टिमा काङ्ग्रेसलाई बचाउनको निम्ति, काङ्ग्रेसको सङ्गठन बनाउनको निम्ति, काङ्ग्रेसको भवन बनाउनको निम्ति उहाँको योगदान अतुलनीय रह्यो। म यस मानेमा त्यसैले मेरो आग्रह गराई नेपाली कङ्ग्रेस केन्द्रप्रति के हो भने म कुनै आग्रह पूर्वाग्रहबाट प्रकाशित होइन। हामी चाहन्छौँ नेपाली कङ्ग्रेस हाम्रो नेता यस्तो रहोस्। आज म सुन्दैछु, आज हामीले त्यो नेता देखिराखेका छौँ। तपाईँहरूको दलित बस्तीमा हाम्रो नेता आज भर्खरै बिहान दलितको ठाउँमा खाना खाएर आउनुभएको छ र दलितको ठाउँमा आज बेलुका दलितको घरमा बस्दै हुनुहुन्छ। यो एउटा गजब सुखदको खबर हो। त्यसैले मलाई के लागेको हो भने यो नेता हाम्रो नेता हो। त्यस्तो किसिमको नेता नेपाली कङ्ग्रेस चाहन्छ। र म धेरै समय नलिकन खास गरी म महामन्त्रीज्यूलाई नै यो समय दिन चाहन्छु, जहाँ उहाँबाट हामीले नेपाली कङ्ग्रेसको नीति, कार्यक्रम र भोलि नेपाली कङ्ग्रेसले खेल्नुपर्ने भूमिका र भोलि आउने दिनहरूमा नेपाली कङ्ग्रेसलाई कसरी सशक्त ढङ्गमा लैजान सकिन्छ त्यसका बारेमा हामी यहाँ धेरै कुराहरू गर्नुपर्नेछ। अहिले म अन्य पार्टीलाई गाली गर्नुभन्दा यस विषयमा तपाईँहरूको अनुशासनका कुराहरू पनि छ। अघि भर्खरै केही कुराहरूमा स्वयं महामन्त्री बाध्य भएर बोल्नुभयो कि तपाईँहरूको मोबाइलहरू अब अफ गरेर बस्नुहोस्। एउटा अनुशासन पार्टीभित्र चाहिन्छ। नेपाली कङ्ग्रेस एउटा छाडा प्रवृत्ति त भएकै हो, मासबेस पार्टी हो भन्दैमा एउटाले अर्कोलाई कदर नगर्ने हो, सम्मान पाउनलाई सम्मान दिन पनि सक्नुपर्छ। हामीले हाम्रा नेताहरूलाई सम्मान दिन सकेनौँ भने उहाँबाट पनि हामीले प्राप्त गर्न सक्दैनौँ। तपाईँहरूले पनि त्यही हो, सबै कार्यकर्ता नेता हामी सबै एउटा ठाउँमा छौँ, एउटै डुङ्गामा छौँ। त्यसैले नेपाली कङ्ग्रेसलाई, यो नेपाली कङ्ग्रेस नामक डुङ्गालाई बैतरणी पार गराउनका निम्ति अबका भोलिका दिनहरूमा तपाईँहरूलाई म फेरि पनि भन्छु, स्थानीय निकायको चुनाव हुन धेरै समय छैन। हामी त्यसका खातिर अब तपाईँहरूलाई पार्टी फुट्ला अनि त्यसपछि हामी चुनाव जित लग्यो भने जितौँला भन्ने कुरामा पनि नजानुस्। त्यो ढङ्गबाट हामी कहिले पनि प्रस्तुत हुनु हुँदैन। दुईटै एक भइरहेको हुन् र त्यसको फेस गर्न सक्ने किसिमको ताकत तपाईँहरूमा आउनुपर्छ र नेपाली कङ्ग्रेसलाई त्यो ढङ्गबाट अगाडि लैजान सक्यौँ भने जाजरकोटमा मलाई लाग्छ हामी धेरै रूपमा सफल हुन सक्छौँ। मैले बारम्बार भन्ने गरेको छु, चिन्ता लाग्छ यो जाजरकोट त्यति बेलाको 52 सालमा नेपाली कङ्ग्रेसको 46 देखि यति राम्रो उर्वर भूमि भएको ठाउँ हो, तर 52 सालदेखिको माओवादीले जब जङ्गल गए यो उद्गम स्थलको रूपमा रह्यो। चाहे त्यो रोल्पा भन्नुहोस्, चाहे त्यो रुकुम भन्नुहोस्, चाहे सल्यान भन्नुहोस्, ती माओवादीका उद्गम स्थलहरू हुन्, तर त्योलाई हामीले तोड्न सक्नुपर्छ। रुकुम रोल्पामा गाह्रो भइराखेको छ। त्यसैले मेरो आग्रह गराइ छ, तपाईँहरू जस्तो गाउँबाट आउनुभएका होनहार नेता साथीहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसलाई आज हामीले होनहार महामन्त्री हामीले पाएको छौँ। हामीहरूको माझ आज सौभाग्यवश त्यसको उद्घाटन, जिल्ला सम्मेलनको उद्घाटन हामीले गर्ने मौका पायौँ। मलाई लाग्छ राम्रो राम्रो उसको हामीले सुरुवात गरेका छौँ। यो सम्मेलनले नेपाली कङ्ग्रेस जाजरकोटलाई भोलिका दिनहरूमा एउटा उर्वर भूमिका रूपमा, नेपाली कङ्ग्रेसको उर्वर भूमिका रूपमा लैजान सफल रहोस्। म धेरै समय नलिकन यदि यही कुराहरू राखौँ र खास तौरले महामन्त्रीज्यूका भावनाहरूलाई यहाँ तपाईँ हामीले सुनेर गाउँ बस्तीमा, टोल टोलमा र तपाई हामीले पनि मनन गरेर लैजाने सत्प्रयास गरौँ। यही शुभेच्छाका साथ यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने खास गरी महामन्त्री पूर्ण दाईप्रति हार्दिक हार्दिक शुभेच्छा धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।